हेलो, welcome अनि नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल यात्रामा। आज चाहिँ हामी तपाईहरुलाई नगरकोट एक राउन्ड घुमाएर देखाउँछौँ हैन। हामी एउटा बाटोबाट जान्छौँ र नगरकोटबाट फर्किँदा चाहिँ हामी अर्को बाटोबाट फर्किन्छौँ। अहिले चाहिँ हामी ठक्क कमल विनायकबाट जस्ट अगाडि फल्चा भन्ने ठाउँमा छौँ। त्यहाँबाट चाहिँ तपाईँको राइट र लेफ्टतिरको बाटो थियो। हामी चाहिँ अहिले जाँदाखेरि राइटपट्टि छिरेर गयौँ र हामी यो बाटो हुँदै हामी माथि नगरकोटको माथि डाँडामा रहेको टावर, भ्यू टावरमा पुगेर त्यसपछि फर्केर हामी त्यो लेफ्ट साइडको बाटोपट्टिबाट आउनेछौँ। त्यही भएर हामी यो बाटो अब सिधै अगाडि बढिरहेछौँ। बाटो एकदम राम्रो छ, पुरै पिच छ यो साइडबाट टावरसम्मै। अर्को साइडमा पनि लगभग अहिले त सबै पिच भइसकेको छ, अलिअलि कतै कतै बाँकी छ। यो साइडबाट चाहिँ पुरै पिच छ बाटो। अनि बस्तीहरू चाहिँ अलि यहाँसम्म चाहिँ अलिक बाक्लै हो, अलि माथि अलिक अगाडि बढेपछि चाहिँ तपाईँको पुरै खेतको फाँटहरू हेर्दै, हरियाली हेर्दै, डाँडाहरू हेर्दै जान सकिन्छ। अहिले हामी त्यहाँबाट थोरै अगाडि बढेपछि सिधा अगाडि जाँदै जाँदैछौँ र यहाँ चाहिँ तपाईँले धान खेतहरू, तरकारी खेतीहरू देख्नुहुन्छ। अब यहाँबाट चाहिँ घरहरूभन्दा बढी चाहिँ खाली खेतहरू देख्नुहुन्छ। यहाँ चाहिँ खेतीपातीहरू एकदम राम्रोसँग हुनेछ र हरियाली हेर्दै, धान बाली हेर्दै, धानहरू पुरै हरियो लह लह भर्खर बालाहरू लाग्दै गरेको धानहरू छ। यतैबाट हामी यही बाटो हुँदै अगाडि सिधै बढ्नेछौँ। बाटो खासै कन्फ्युजिङ बाटो छैन हैन, सिधै बाटो छ, राम्रो पिच छ, नयाँ पिच छ म्याक्सिमम। यसरी भ्यूहरू हेर्दै डाँडा काँडा अगाडि बढ्दै जे होस् रमाइलो छ यो बाटो सिधै तपाईँको नगरकोट जानलाई, कन्फ्युज पनि हुनुहुन्न। र काठमाडौँमा अहिले यो गर्मीमा तपाईँको यसो चिसो ठाउँमा जाउँ, एकछिन 2-3 घन्टा भए पनि साथीभाइ घुमौँ, रमाइलो गरौँ, खाजासाजा खाऊँ भन्नको लागि चाहिँ नगरकोट बेस्टै हुन्छ। काठमाडौँको वरिपरि डाँडाहरू सबैतिर यस्तै नै हुन्छ, चिसै हुन्छ अलिकति माथि गएपछि। अनि त्यता जाने बाटोहरू म्याक्सिममतिरको चाहिँ बाटो राम्रो छैन। अब यो चाहिँ तपाईँको एकदम बाटो पनि राम्रो, बस्नलाई ठाउँ पनि रमाइलो, भ्यू पनि आकर्षक, मौसम खुल्ला भयो भने त अब हिमाल श्रृङ्खलाहरू देखिन्छ, लामै हिमालहरू देखिन्छ। त्यही भएर नगरकोट चाहिँ काठमाडौँमा हुनेहरूले र काठमाडौँ घुम्न आउनेहरू सबैजना चाहिँ एकचोटि नगरकोट चाहिँ पुग्नु। त्यहाँ घुम्ने ठाउँहरू धेरै छ, जस्तै तपाईँको भ्यू टावर भइहाल्यो, भ्यू टावर छ माथि, त्यहाँ त हामी पनि जान्छौँ। त्यसपछि तपाईँको शान्ति स्तूपा डाँडा छ, रानी झुला झोलुङ्गे पुल छ, तपाईँको पार्कहरू छ। अनि बस्नको लागि तपाईँ नाइट स्टे गर्नको लागि तपाईँको 700-800 देखिको लगभग 1 लाखसम्म पर्ने रुमहरू छ। जस्तो तपाईँको बजेट हुन्छ त्यही अनुसारको बस्ने ठाउँ, खाने ठाउँ, घुम्ने ठाउँ त्यही अनुसारको पाउनुहुन्छ। त्यही भएर काठमाडौँमा भएकोहरू तपाईँहरू चाहिँ सबैजना आउनुहोस्, घुम्नुहोस् नगरकोट, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ। अहिले त सायद नगरकोट भ्रमण वर्ष 2082 होला पनि सूर्यविनायक नगरपालिकाले को आयोजनामा, सूर्यविनायक नगरपालिका पर्छ कि चाङ्गुनारायण नगरपालिका, त्यो चाहिँ म आफै कन्फ्युज, चाङ्गुनारायण नगरपालिका पर्छ होला, को आयोजनामा भ्रमण वर्ष 2082 पनि सञ्चालन भइरहेछ। त्यही भएर सबैजना आउँ, घुमौँ, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ। बाटो चाहिँ यस्तै छ, रमाइलो हेर्नुहोस्, जताततै पुरै रमाइलो त जे होस् तपाईँको ट्राभल गर्दाखेरि पनि बोरिङ चाहिँ हुँदैन। वरिपरिको हरियाली अनि तपाईँको हल्का टर्निङ मोडहरू, अनि यताबाट जाँदा चाहिँ उकालो धेरै पर्छ, उकालो पनि अलि अगाडि झन् पुरै ठाडै उकालो पर्छ। त्यही भएर बाटोहरू रमाइलै छ, बोरिङ भइँदैन, घुम्न सकिन्छ। तपाईँहरू पनि आफ्नो साथीभाइहरूसँग आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। अरू त अब यस्तै हो, हामी अब हेर्दै जान्छौँ बाटोहरू। अब आज चाहिँ खै बाटो खाली खाली छ, सायद दसैँ लाग्यो होला, धेरै मान्छेहरू अब घरतिर आफ्नो गइसक्नु भयो, त्यही भएर पनि बाटो यत्तिको खाली भयो होला। नभए चाहिँ यो बाटो यस्तो धेरै खाली पनि हुन्न, किन मान्छेहरूको आवत जावत भइराखेकै हुन्छ। डेली बेसिसमा मान्छेहरू धेरै आउने जाने यस्तो भइराखेकै हुन्छ। काठमाडौँको गर्मीमा मान्छे उकुसमुकुस भएर फ्यामिली, कपाल, एज फ्रेन्डहरू ग्रुपमा आउनेहरू धेरै नै हुन्छन्। काठमाडौँबाट नजिक पनि भयो, मकैबारी पुरै मजाको, लह लह धान, जता हेर्नु हरियाली। अब बाटो अब त्यो त खासै त राम्रो त होइन, बाटोमा घाँस उम्रिनु, अब तर के गर्ने, यस्तै छ देशको स्थिति। अब त्यही चिजलाई हेर्दै रमाइलो गर्दै जाउँ। अनि यो बाटो चाहिँ अलि उकालो उकालै उकालो उकालै चढ्नुपर्छ। यस्तो भ्यू देखिन्छ काठमाडौँ उपत्यकाको माथि डाँडाबाट, अझ माथि टपबाट अझ प्रष्ट देखिन्छ। तपाईँको माथि भ्यू टावरबाट त एक साइडमा काभ्रे देखिन्छ, अर्कोतिर काठमाडौँ, अर्कोतिर भक्तपुर जिल्लाहरू देखिन्छ, अनि हिमालको श्रृङ्खलाहरू देखिन्छ। रमाइलो छ आउनको लागि, त्यही भएर सबैजना आउनुहोस्। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। यो गाउँहरूको नाम चाहिँ अब खासै थाहा छैन, तर जे होस् बाटो राम्रै छ, सजिलै छ, दृश्यहरू मनमोहक छन्, हरियाली डाँडाकाँडा वन जङ्गल देखेको छ। पानी पर्न लागेको मौसम छ अहिले काठमाडौँमा, उपत्यकामा यस्तै छ, तपाईँहरूले पनि फिल गर्नुभयो होला। कता पानी परे जस्तो पर्न लाग्यो, एकछिनमा घाम लागेको हुन्छ चरक्क, अर्कोचोटि मान्छे यहाँ खुवा पाइन्छ अरे। अब सायद त्यो पहिलाको यात्रा गर्दाखेरि मान्छेहरूको चिया खाने पसलहरू होला, त्यो चाहिँ पुरानै पसल, पहिला हामी आउँदा पनि थियो त्यो, अहिले पनि छ। त्यो चाहिँ सायद यो यहाँको पुरानै पसलमध्ये एक होला कि। अब यता सबै गाई भैँसी पालनहरू हुन्छ, अनि अब उहाँहरूले अब दुध बेच्ने बेच्नुहुन्छ होला डेरीमा, नबेच्ने चिजहरू त्यही खुवा बनाउने, मिठाईहरू बनाउने, अनि आउने मान्छेहरूले खाने घुम्ने, या त्यस्तै नै होला सायद। अब यो चाहिँ सहरभन्दा नि गाउँ टाइपको घर, गाउँ टाइपको छ क्या, मान्छेहरू खेतीपाती गर्ने, आफ्नो गाईबस्तु पाल्ने, चटक्कै कृषक हाम्रो गाउँघरमा हाम्रो बाबा आमाहरू जस्तै टाइपका भनौँ न, आफ्नै खेतीबारीमा रमाउने, कसैको केही दुनियाँसँग मतलब छैन, बन्द भयो भने उहाँलाई मतलब छैन, आफ्नै बारीमा धान फल्छ, आफ्नै बारीमा आलु फल्यो फलायो। बाटोमा यस्तो सानसानो वाटरफलहरू पनि देखिन्छ। यो चाहिँ वाटरफल भन्दा नि त्यो माथिबाट बगेको पानी अब यो बाटोबाटै बगेर फेरि तल जान्छ। खेतीबारीहरूमा सायद यही पानीहरू युज हुन्छ होला, त्यही भएर खेतीहरू पनि राम्रै छ। कतै मकै भाँच्ने बेला भइरहेछ, कतै धानमा बाला लागिरहेछ। अनि यो बाटोमा चाहिँ जस होटेल रेस्टुरेन्टहरू चाहिँ रिसोर्टहरू चाहिँ तपाईँहरूले देखि नै राख्नुहुन्छ। यो चाहिँ अब तपाईँको बसबाट आउँदाखेरिको बस पार्क भयो यो वेमा, यहाँसम्म चाहिँ बस आउँछ, यहाँबाट फेरि तपाईँ हिँड्दै हिँड्दै नै हामी माथि जाने हो। कुकुर पनि बाटोमा सुतिरहेछ आनन्दले। यस्तै छ अब, रमाइलै भन्नु पऱ्यो होइन, रमाइलै चलिरहेछ। घुमौँ, रमाइलो गरौँ, आन्तरिक पर्यटनलाई टेवा पुऱ्याउँ। हामी नआए यहाँको व्यवसाय कसरी चल्छ, हामीहरू नि नआए हामीहरू यहाँ आएर नघुम्दै होइन व्यवसाय कसरी चल्ने हो र। त्यही भएर आउँ सबैजना, घुमौँ, रमाइलो गरौँ। अहिले त धेरैको स्कुल कलेजहरू पनि बिदा भयो होला, घर जानुभन्दा अगाडि एकचोटि आउनु, घुम्नु, रमाइलो गर्नु, यस्तो मनमोहक दृश्य हेर्नु। यो खाले यहाँ चाहिँ हरेक थरीको रिसोर्ट, रेस्टुरेन्ट, कटेजहरू जो जस्तो खोज्नुहुन्छ तपाईँले त्यही अनुसारको पाउनुहुन्छ। यहाँ 15 रुपियाँ कपको चियादेखि लिएर 750 रुपियाँ कपको चियासम्म पाइन्छ यो ठाउँ। त्यो लेभलको होटेल रेस्टुरेन्टहरू छन् कि। तपाईँको फ्रेन्चाइजहरू पनि टन्नै छ। तपाईँको जस्तै सोल्टी होटेलकोले पनि एउटा फ्रेन्चाइज छ यहाँ। तपाईँको त्यो चाहिँ होटेल मिस्टिक भनेर छ, 4 स्टार सायद 5 स्टार लेभलको। अर्को अरूहरू पनि छ। अनि पुरानोमा चाहिँ तपाईँको यो के होटेल हिमालयन थियो क्यारे, कन्ट्री यार्ड थियो क्यारे, यिनीहरू चाहिँ पुरानो हो यहाँको 3 स्टार 4 स्टार। हामी स्कुल कलेज पढ्दाखेरिको टाइमदेखिको हो तिनीहरू चाहिँ। अनि अहिले त झन् धेरै कति बन्दैछन्, कति बनेर सञ्चालनमा आइसके। यहाँको यही हो रमाइलो चाहिँ, जति हाइटमा जानुहुन्छ त्यति काठमाडौँ उपत्यकाको एकदम रमणीय दृश्य देखिन्छ होइन। माथिबाट हेर्दाखेरि त सबै कुरा रमाइलो लाग्दो रहेछ। जति जति हामी माथितिर चढ्दै जान्छौँ त्यति त्यति रमाइलो लाग्दै जान्छ। अब यहाँबाट चाहिँ ड्राइभर चेन्ज गर्यो, अब उनीले चलाउने, म पछाडि बस्ने, त्यस्तै छ। अब बिस्तारै जाउँ अगाडि अगाडि। अब हामी टावरको छेउछाउ पुग्दैछौँ। यो गेट भयो, सायद अस्ति साउनको मेलाको कुनै गेट होला। यहाँबाट तपाईँको चाहिँ कन्फ्युजन हुने बाटो छ, यता मुहार पोखरी, यता नगरकोट। त मुहार पोखरी पनि अघि नगरकोटमा घुम्ने ठाउँमध्येको अर्को ठाउँ चाहिँ मुहार पोखरी पनि हो होइन। त्यहाँ पनि रमाइलै छ, त्यहाँ पनि एक दिन त तपाईँको टाइम स्पेन्ड हुन्छ रमाइलोसँग, अनि त्यहाँ पनि जान सक्नुहुन्छ एक दिन। तर अहिले चाहिँ हामी कतै जाँदैनौँ, सिधै खासमा हामीले राउन्ड ट्रिप मात्र हान्ने प्लान थियो, तर अब यहाँ एकचोटि भ्यू टावर चाहिँ जानुपर्छ भनेर हामी भ्यू टावरको तल चाहिँ एकछिन बस्छौँ। भ्यू टावरमा एकछिन बसेर अनि ती खाजासाजा खान्छौँ। त्यसकै तल छन् तपाईँको खाजा पसलहरू, त्यहाँ चाहिँ हामी खाजासाजा खाएर अनि भ्यू टावरमा एकचोटि माथि गएर त्यहाँबाट चाहिँ हामी फेरि अर्को वेबाट ठक्कै पुरै एक राउन्ड हानेर फेरि अघि जहाँबाट स्टार्टिङ गरेको थियो भिडियो हामी त्यहीँ पुग्छौँ र भिडियो सकाउँछौँ। तपाईँहरूलाई हामीले जस्ट नगरकोट जाँदा बाटो कस्तो छ र कस्तो भ्यूहरू देखिन्छ भनेर देखाउन खोजे मात्रै हो। नगरकोटमा घुम्ने ठाउँहरू भनेर छुट्टै एउटा भिडियो बनाउनु पर्ला। पुरानो एउटा भिडियो त छ, सायद हाम्रो स्टार्टिङकै भिडियो पनि थियो होला त्यो के अरे शान्ति डाँडा र रानी झुलाको त तपाईँको त्यहाँ दुईवटा भिडियो त अलरेडी छ, तर अरू ठाउँहरू चाहिँ अब फेरि बिस्तारै दसैँ तिहार सकिएपछि घुमाउँला। त्यतिखेर चाहिँ सबै ठाउँहरूको विस्तृत रूपमा हामी हरेक ठाउँमा गएर घुमेर त्यहाँ के कस्तो छ सब चिजहरूको भिडियो बनाउँला। अहिलेलाई चाहिँ हामी सिर्फ यो नगरकोट, किनभने यो बाटो नबनेको धेरै यो साइडको त थियो, अहिले चाहिँ हामी ठ्याक्कै टावरको तल आइपुग्यौँ। अब हामी यहाँ बाइक पार्क गर्छौँ अनि पहिला खाजा खान्छौँ बाइक राखेर, अनि बल्ल माथि जान्छौँ। तपाईँको यहाँ भएकोहरूमा खाजा चाहिँ आलु, चना, चटपटे, अन्डा, अम्लेट, पापड, चिप्सहरू, अब त्यही कोल्ड ड्रिङ्क्सहरू, यस्तै चिजहरू पाउँछ यहाँ चाहिँ। एकदम लोकल टाइपको, तपाईँको गाउँतिर खाएको जस्तै टाइपको। अनि यहाँ खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ हामी बल्ल माथि डाँडातिर चढ्छौँ। डाँडा हुनाले माथि भ्यू टावर छ अलिकति माथि, त्यहाँ जाने बाटो राम्रै छ, भर्याङ छ खुड्किले भएको, रेलिङ समात्दै माथि जाने। टावर चाहिँ अब कस्तो छ, अस्ति नै त ठिकै थियो, अहिले चाहिँ अस्ति नै फेरि बिचमा एकचोटि आएको बेला माथि चढ्ने भर्याङ भाँदिएको थियो, त्यो टावर माथि चढ्ने चाहिँ तलको यो एक स्टेपको भाँदिएको थियो, झुन्डेर चढ्नुपर्ने अवस्था छ थियो। अब अहिले खै त्यो बनायो कि त्यस्तै छ। यही भर्याङबाट माथि चढेर जाने हो हामी। अलिकति माथि छ, धेरै त यो भर्याङ त धेरै चढ्नु पर्दैन, अलिकति 2-3 मिनट जति छ। त्यसपछि माथि हाइटमा पुग्छौँ। यही हो टावर। यो टावरमा चाहिँ चढ्ने भर्याङ रहेनछ, यसरी झर्नुपर्ने चढ्नुपर्ने बिजोग रहेछ। उतापट्टि साइडमा छ भर्याङ चाहिँ, त्यसको पनि तलको भाग चाहिँ अब उयो गर्दैछ, किन हटायो मान्छे, यो हल्लिरहेको छ, हल्लिएको चाहिँ धेरै अगाडिदेखि 10-12 वर्ष भइसक्यो, मलाई थाहा पाएकैदेखि यो हल्लिरह। अहिले चाहिँ धेरै नै भएर अब सायद त्यो मान्छे धेरै चढेर भाँचिएर केही दुर्घटना होला भनेर हटाएको होला। माथिबाट देखिएको दृश्य हो, जताततै जङ्गल अहिले त ठुल्ठुलो भएर हरियाली छ। उतापट्टि काभ्रे अलिअलि देखिँदो रहेछ, खासै चाहिँ अहिले देखिएन, रुखहरू ठुल्ठुलो भएर। त्यो माथि टावरमा चढेर गर्न पायो भने चाहिँ अझ प्रष्ट देखिन्थ्यो। अहिले त टावरमा अलिक चढ्न अलि अप्ठ्यारो भयो भएर अलि देखिन गाह्रो भयो। यस्तै हो। जे होस्, प्रकृतिसँग चाहिँ तपाईँ एकदम नजिक हुन पाउनुहुन्छ यहाँनिर। अरू त यस्तै हो, नेपालमा भएकै यही डाँडा काँडा हिमाल हरियाली वन जङ्गल यही त हो नेपालमा हेर्ने, यही चिजहरू चाहिँ यहाँबाट देख्न पाउनुहुन्छ। अनि त्यसपछि बाटो राम्रो छ आउनलाई सबभन्दा बेस्ट। अनि खाजा खानलाई मैले अघि नै भनिहालेँ, तपाईँसँग जति पैसा छ तपाईँले त्यही अनुसार खाजा पाउनुहुन्छ क्या। अब चाहिँ हामी यहाँबाट झऱ्यौँ, बाइक निकाल्छौँ, त्यसपछि हामी अब फेरि अघि आएको बाटो नभएर हामी सिधै अब अघि जताबाट आइरहेको थियौँ हामी अब त्यसरी नै अगाडि बढ्छौँ, फर्केर त्यो बाटो जाँदैनौँ। किनभने यो चाहिँ एक राउन्ड गोलो राउन्ड टाइपको छ बाटो, ठ्याक्कै एक राउन्ड घुमेर अहिले त्यहीँ नै पुगिने बाटो छ। त्यही भएर चाहिँ रमाइलो हुन्छ, एउटै बाटो जाने एउटै बाटो आउने गर्नु पर्दैन। तपाईँ जाँदा एउटा बाटो आउँदा अर्को बाटो आएर जस रमाइलो सब अलग अलग बाटो हिँडेर प्राकृतिक सुन्दरताको मजा लिँदै हिँड्न पाउनुहुन्छ। यस्तै छ। अब खै अब कसलाई के भन्ने, तर हामीले देखेको बेलादेखिको चाहिँ यो यस्तै हो, चेन्जेस चाहिँ केही भएको छैन। त्यही बाटो बेला बेलामा अलिअलि बन्छ, भत्केको ठाउँमा नयाँ पिच हाल्छ। यहाँ चाहिँ यो चाहिँ तपाईँको खासमा सैनिक इलाका हो, यहाँ चाहिँ तपाईँको नेपाल आर्मीको तालिम केन्द्र हो। अनि त्यही भएर यहाँ चाहिँ सबै ब्यारिकेडहरू लगाएर तारहरू लगाएर राखेको हुन्छ।
यो चाहिँ तपाईँको नेपाल आर्मीको क्षेत्र पर्छ। यहाँ चाहिँ नयाँ क्याडरहरूलाई तालिमहरू दिने, हतियारहरू चलाउन सिकाउने अनि त्यस्तै चिजहरूको ट्रेनिङ हुन्छ अरे। त्यही भएर यो चाहिँ अधिकांश यो वन क्षेत्र चाहिँ नेपाली सेना अन्तर्गतै पर्छ। जति सरकारी जग्गाहरू छ त्यहाँ चाहिँ सबै नेपाली सेनाहरूले नै अर्कै क्षेत्र अन्तर्गत पर्छ। मान्छेहरू यसरी हिँडिरहेछन्। अनि बाँकी प्राइभेटहरूमा त अब होटल रेस्टुरेन्ट खुलेर सकिन लागिसक्यो, जग्गै छैन होला बाँकी। माथि डाँडा त बाँकी सेनाको एरिया भइहाल्यो। अझ अब अलिकति तल गएपछि त अझ ब्यारेकै भेटिन्छ हामीले, ठुलो गेटसहितको ब्यारेक देख्नुहुन्छ, त्यो पनि लास्ट ठुलो, सानो पनि होइन। अब यहाँबाट थोरै अगाडि गएपछि तपाईँको पृथ्वीनारायण शाहको शालिग राखेको छ ठुलो, टक्क गेटबाट छिर्ने। त्यहाँ खोइ के के छ, जो आर्मीसँग रिलेटेड कतिवटा संस्थाहरू छन् त्यहाँ, महिला कल्याणकारी के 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 यस्तो संस्थाहरू छन्। साइडमा पृथ्वीनारायण शाहको ठुलो शालिग छ, यो गेट। अब यहाँबाट भित्र आर्मी ब्यारेक भयो, हामी जान पाइँदैन, हामी चाहिँ बाटै बाटो लाग्यौँ अब, किनभने रात पनि पर्न लागिसक्यो, मधुरो मधुरो भइसक्यो। अनि अब राति हुँदो यो रात त हामीले पारेज किन भन्दाखेरि अघि हामीले दिउँसो काठमाडौँको भ्यू हेऱ्यौँ, अब राति चाहिँ अब लाइटहरू बलेपछि अझ राम्रो देखिन्छ भनेर चाहिँ हामी त्यही भएर रातै पारेर हामी निस्केको। ठक्क हामी अलि अगाडि पुगेपछि काठमाडौँको लाइटहरूले मनमोहक देखेको दृश्य हेरौँ भन्ने सोचमा हो, त्यही भएर हामी अलि ढिलै ढिलै निस्केको। तपाईँको यो लाइनबाट चाहिँ अब तपाईँको फेरि सबै होटेल रेस्टुरेन्टहरू सुरु हुन्छ। यहाँ चाहिँ सबै खाजाघर, restaurant, resort, 2 star, 3 star, 4 star, 5 star हरेक लेभलको होटेल भेट्नुहुन्छ। यहाँबाट पनि अलिकति अगाडि फेरि एउटा अर्को बस पार्क छ, यो साइडबाट आउने बस पार्क चाहिँ त्यहाँ यहाँबाट अलिकति अगाडि छ, त्यहाँसम्म बस आउँछ। अनि यो बाटोहरू चाहिँ फेरि हिँड्दै नै जाने हो। बसमा आउनेहरूको लागि चाहिँ लगभग त्यहाँबाट माथि टावर 3 किलोमिटर होला। यो बजार बस पार्क अब के जे भने नि बस यहाँसम्म आउँछ। यहाँबाट चाहिँ फेरि हामी हिँड्दै हिँड्दै नै माथि जानुपर्छ। त्यो हिँड्दै जानु पऱ्यो भने रमाइलो हुन्छ। पहिला पहिला हामी कलेज पढ्ने टाइममा त्यसरी नै आउँथ्यौँ, बसमा यहाँसम्म आयो, यहाँबाट झऱ्यो, हिँड्दै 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 माथि गयो, त्यही अघि खाजा खाने ठाउँमा गयो, थकाइ लाग्यो भने त खाजा खायो, अनि माथि टावर चढ्यो, एकछिन हेऱ्यो बस्यो। त्यो पनि रमाइलो छुट्टै थियो त्यो बेलाको पनि, त्यो बेलाको मजा छुट्टै थियो। साथीभाइहरू टन्नै हुन्थ्यो, जाउँ भनेपछि हुन्थ्यो। अब अहिले सबै कुरा छ, साधन पनि छ, सब कुरा छ, साथीभाइ छैनन्, भन्ने बेला आउन पाइँदैन। सबै साथीहरू अब विदेश, कोही आफ्नै व्यवहारमा व्यस्त, कोही कता व्यस्त, सबको आफ्नै व्यवसाय। अब मैले भ्याए बेला उनीहरू भ्याउँदैन, अनि उनीहरूले भ्याए बेला मैले भ्याउँदिनँ, त्यही भएर यस्तै हो, एक्लै एक्लै आउनु पऱ्यो, घुम्यो गयो, यस्तै छ। त्यही भएर तपाईँहरू पनि आउनुहोस् साथीभाइसँग, परिवारसँग, नगरकोट घुम्नुहोस्, रमाइलो गर्नुहोस्, एकदम रमाइलो छ। जे होस् बोरिङ चाहिँ भइँदैन यो ठाउँमा आउँदाखेरि होइन। अहिले झनै गर्मी महिनामा त बेस्ट हो यो काठमाडौँमा यस्तो गर्मीमा यहाँ आएर दिउँसो यसो 3-4 घन्टा बस्दाखेरि पनि एकदम रिल्याक्स फिल भएर जानुहुन्छ। जाडो महिनामा त अलिक टाइम पछि जाडो महिना पानी पऱ्यो भने त फेरि यहाँ अघिको जुन त्यो टावर भएको एरियातिर त हिउँ पर्छ, त्यो आर्मी ब्यारेकबाट टावर भएको एरियातिर पुरै हिउँ परेर आउँछ। काठमाडौँमा हिउँ पर्दाखेरि, काठमाडौँमा त भन्नाले उपत्यकामा हिउँ पर्दाखेरि जस्तै चन्द्रगिरी फुलचोकीमा पर्दाखेरि त्यहाँ पनि परिरहेको हुन्छ क्या नगरकोटमा चाहिँ। अनि त्यो टाइममा चाहिँ फेरि यहाँ हिउँ खेल्न पनि आइन्छ। अब यो आउने वर्ष पनि हिउँ पऱ्यो भने चाहिँ हामी पनि आएर फेरि भिडियो बनाउँला हिउँ खेलेको नि। अस्तिको वर्ष त खै थाहै पाइएन, हिउँ परे पनि थाहा पाएन, पानी पनि परेन अस्तिको वर्ष त, मौसम पनि त्यस्तै भयो। रातभर यो बाटो चाहिँ पहिला धेरै वर्ष भएको थियो बिग्रेर बसेको, अब अहिले चाहिँ लगभग पिच भएछ। यस्तै अलिअलि कतै कतै 10-20 मिटर, 30 मिटर, 10-20 मिटर यस्तैहरू चाहिँ पिच गर्न बाँकी रहेछ। खै त्यो किन छोडेको बिच बिचमा थाहा भएन, नभए चाहिँ यो बाटो पनि लगभग यो साइडको पनि सबै पिच भएछ। तपाईँको शान्ति स्तूप डाँडा आयो, यही हो मैले भनेको। यहाँ पनि माथि तपाईँको शान्ति डाँडा भन्छ, माथि तपाईँको बुद्धको ठुलो मूर्ति छ, माथि साइडमा क्याफे पनि छ। त्यहाँ पनि आउँदाखेरि तपाईँको रमाइलो हुन्छ बस्नलाई। त्यहाँबाट पनि एकदम अगाडि हरियो जङ्गल देखिन्छ, माथि बुद्धको ठुलो मूर्ति छ, आएर एकदम पिस शान्तसँग बस्नलाई चाहिँ त्यहाँ पनि रमाइलो छ। त्यहाँबाट अझै हामी अब अगाडि बढ्यौँ। रात अँध्यारो हुँदै गएको छ, रात पर्दै गएको छ, हामी अगाडि बढ्दैछौँ। बाटोमा यस्तो खाजा चटपटे पानीपुरीहरूको स्टलहरू पनि तपाईँहरूले भेटिराख्नुहुन्छ। त्यो उतापट्टिको साइडमा चाहिँ त्यो चिज अलिक कम छ, किनभने त्यो बाटोभन्दा चाहिँ यो बाटो यो लाइनबाट चाहिँ मान्छेको चहल पहल धेरै हुने भएर बाटो पनि यता ठुलो अनि उताको जस्तो ठाडै उकालो पनि पर्दैन क्या। यो चाहिँ तपाईँको त्यस बिस्तारै मिलाएरै बनाएको छ, त्यही भएर यो साइडमा चाहिँ चहल पहल बढी हुन्छ। अनि त्यही भएर यो चाहिँ बाटोको किनाराहरूमा चटपटे पानीपुरी मोमोहरूको स्टलहरू तपाईँले भेट्नुहुन्छ। अहिले त अब रात परेर निकै कम भइसक्यो। अहिले दिउँसो आउँदाखेरि चाहिँ धेरै नै भेटिन्थ्यो हामी यो बाटोबाट आएको भए चाहिँ। अनि यो लाइनमा पनि रेस्टुरेन्ट त उयो भक्तपुरबाटै सुरु हुन्छ तपाईँको होटेल रेस्टुरेन्टहरूको त कमी हुँदैन। खाना बस्नको चाहिँ यहाँ जे होस् दुःख हुन्न, जस्तो जस्तो बजेट त्यस्तै त्यस्तै होटेल। ग्रुपमा आउनेहरू तपाईँ ग्रुप रुम सेयरिङ रुमहरू पनि पाउँछ। 9-10 जनालाई एउटै रुममा सुत्छु हामी साथीहरू भन्दाखेरि त्यही पाइन्छ, रमाइलो नै हुन्छ। नाइट आउटको लागि पनि एकदम रमाइलो काठमाडौँबाट। अनि सनराइज हेर्नलाई मान्छेहरू आउँछन् यहाँ, विशेष गरी आउने चाहिँ सनराइजको लागि हो क्या। तपाईँको अघिको त्यो ब्यारेकको साइडमा अर्कोपट्टि साइडमा डाँडा छ, त्यहाँबाट चाहिँ पुरै बिहान सनराइज देखिन्छ। अनि यहाँ म्याक्सिमम् होटेलहरूमा बस्ने, चट्ट बिहान उठेर अनि होटेलहरूकै गाडी हुन्छ धेरै जसो चाहिँ, अनि उनीहरूले नै ल्याएर कति त होटेलबाट पनि देखिन्छ, कतिको चाहिँ त्यहाँबाट देखिन्छ। एकदम स्टेप बाई स्टेप क्या, एकदम सनराइज चाहिँ तपाईँको त्यो के अरे इलामबाट देखिने जस्तै पनि देखिन्छ क्या, बिस्तारै स्टेप बाई स्टेप क्या। यहाँको बेस्ट चाहिँ त्यो हो। यहाँ बाहिर फरेनरहरू चाहिँ म्याक्सिमम् आउने चाहिँ त्यसको लागि हो। नेपालीहरू त कमै जान्छ, नेपालीहरू त यस्तै अब आफ्नै हुन्छ काठमाडौँतिर रुमहरू घरहरू, दिउँसो जाने हो आउने हो। अनि फरेनरहरू चाहिँ त्यसको लागि आउने, सनराइज चाहिँ एकदम बबाल देखिन्छ बिहान। त्यही भएर यहाँनिर चाहिँ ठुल्ठुलो होटेलहरू पनि 4 स्टार 5 स्टार लेभलको होटेलहरू पनि त्यही भएर खुलेको। यहाँ चाहिँ फरेनरहरूको एकदम राम्रो चहल पहल हुन्छ। अब यस्तै छ, पानी पर्ला जस्तो मौसम छ माथि आकाशमा दिउँसैबाट, धन्न पानी चाहिँ परेको छैन र भिज्नु परेको छैन। अब हामी अगाडि बढिरहेछौँ। यहाँबाट हामी भक्तपुर निस्किन्छौँ। त्यो अघिकै जुन चोकबाट स्टार्टिङ गरेको थियौँ भिडियो, त्यही चोक निस्किन्छौँ। बाटो सबै राम्रै रहेछ, तपाईँहरू पनि आउनुहोस्। अब मैले त के भन्नु, म खासमा बाटो कस्तो रहेछ अहिले चाहिँ होइन, एक राउन्ड ट्रिप हान्नु भनेर आएको हो। बाटोहरू चाहिँ अहिले बनाएछ, यो साइड पनि बनाएको रहेछ। यस्तै कता कतै 10-20 मिटर 10-20 मिटर चाहिँ बाँकी रहेछ। सायद त्यो चाहिँ टर्निङमा पानी सानी पर्दाखेरि बाटो छिटै भत्किने भएर पिच नगरेर ढलान गर्ने भनेर राख्नुभयो होला उहाँहरूले, त्यही भएर त्यो बाटो चाहिँ बन्न बाँकी रहेछ। नभए चाहिँ लगभग बाटो 95% बाटो पुरै टोटल्ली पिच रहेछ क्या। माथिको डाँडातिर जाने जति उकालो माथितिर गयो बाटो त्यति राम्रो रहेछ। त्यो भक्तपुरको बरु स्टार्टिङ छिर्ने ठाउँमै त्यहाँबाट अगाडि त्यो आर्मी स्कुलसम्म चाहिँ बाटो बरु अलिक बिग्रेको रहेछ, नभए त बाटो चाहिँ जे होस् पुरै बनाएछ, राम्रो छ। त्यही भएर तपाईँ ढुक्कले आउनुहोस्, बाइक स्कुटर गाडी सब चिज गुटुङ टुङ माथि चढ्छ। अनि बसमा आउनेहरूको लागि चाहिँ कमल विनायक बस पार्कबाट बस लाग्छ, त्यहाँबाट चाहिँ तपाईँको लागिरहन्छ बसहरू। अब बेलुका चाहिँ कति बजीसम्म मलाई एक्ज्याक्ट थाहा भएन, तर जे होस् दिउँसो बिहान चाहिँ तपाईँको जति आउँदा पनि बसहरू लागिराखेकै हुन्छ। ठ्याक्क कमल विनायक बस पार्क त्यो पोखरीबाट ट्याक्कै अगाडि त बसहरू लागिराखेकै हुन्छ। नगरकोट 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 तेलकोट भन्दै लागिराखेको हुन्छ। अनि तपाईँ अर्को बाटो चाहिँ यता पेप्सी कोलाबाट चाङ्गु नारायण हुँदै पनि आउन सक्नुहुन्छ यता। त्यता यता चाहिँ यो चाहिँ उताबाट आउनेहरूको लागि चाहिँ यो भक्तपुर मतलब दरबार स्क्वायर हुँदै नआएर पेप्सी कोलाबाट चाङ्गु नारायण निस्किँदै सिधै तेलकोट होला, त्यो चोकको नाम बिर्सेँ मैले, जस त्यहाँ निस्केर त्यहाँबाट यता भक्तपुरबाट गएको बाटो पनि चाङ्गु नारायण त्यहाँ हो, यही जङ्सनमा भेट भएर त्यसपछि हामी मासतिर लाग्यो भने पनि नगरकोट पुग्छौँ। आउनुहोस्, घुम्नुहोस्, एकचोटि रमाइलो गर्नुहोस्। अझ अब बिहेको मौसम पनि सुरु भयो। नयाँ नयाँ जोडी वैवाहिक जीवनमा बाँधिनु भएकाहरूको लागि त अब टाढा टाढा हनीमुन जाने फुर्सद छैन, पैसा छैन भने सबभन्दा बेस्ट नजिक, सस्तो, राम्रो हनीमुन डेस्टिनेसन पनि हुनेछ यो। एकदम नजिक काठमाडौँबाट तपाईँको सस्तो, आउन पनि सजिलो, बस्न पनि एकदम आरामदायी, हरेक हिसाबले, चाहे सेफ्टीको हिसाबले, वातावरणको हिसाबले एकदम कुल ठाउँ, जहिले चिसो, गर्मी भन्ने कुरा फिल हुन्न माथि कहिले, जस्तो सुकै गर्मी आउँदैन, माथि चाहिँ डाँडामा चाहिँ चिसो भइरहन्छ। त्यही भएर नयाँ नयाँ बिहे गरेको जोडीहरू पनि हनीमुन मनाउन आउन सक्नुहुन्छ एकदम। त्यही भएर आफ्नो देशलाई माया गरौँ, आफ्नो देश घुमौँ, देशकै वरिपरिका ठाउँहरू घुमौँ, फुर्सद भए बेला घरमा सुतेर अल्छी गरेर नबसौँ, आफ्नो वरिपरिका पर्यटकीय स्थलहरू घुमौँ। अब चाहिँ पुरै रात परेर एकदम अन्धकारै भयो अब चाहिँ बाटो, किनभने यतातिर चाहिँ तपाईँको अलिक बस्ती अलिक पातलै भएको भएर त्यति धेरै लाइटिङहरू उज्यालोहरू देखिँदैन। फाटाफुट्टा फाटाफुट्टा होटेल घरहरू छ। तल भ्यालीमा जस्तै चाहिँ भिडभाड चाहिँ छैन, एकदम शान्त, थोरै मान्छे, धेरै खाली जग्गा, रमाइलो, आफ्नो गाउँघर गएको जस्तै याद आउँछ। हो हल्ला पनि छैन, सफा हावा, स्वच्छ धाराको पानी, मुहानको पानी, अझ धारा भन्दा नि अझ मुहानको पानी घर घरमा धारामा, रमाइलो छ यो लाइफ पनि। अब हामी चाहिँ गर्दा गर्दै यति धेरै अँध्यारो हुन्छ जस्तो लागेको थिएन, अब तर बिस्तारै आउँदा आउँदै अब रातै पऱ्यो, मजाकै रात पऱ्यो। अब हामी लाग्यौँ अगाडि, चोक आइपुग्न लाग्यौँ हामी। यहाँबाट चाहिँ बाटो अलिकति बिग्रेको छ। अब यहाँबाट चाहिँ भक्तपुरसम्मकै बाटो यो सायद बनाउन लाग्यो होला, फेरि खाल्टाखुल्टी छ, ग्राभेल छ, अब यो पिच हुन्छ होला अब छिटै। यहाँबाट त अलिकति अगाडि अब आर्मी स्कुल होला सायद, नयाँ क्याडरहरूको क्लास हुने ठाउँ होला। त्यसको चोकको नामै के लेफ्टिनेन्ट चोक हो कि यस्तो के, सेकेन्ड लेफ्टिनेन्टहरूको ट्रेनिङ क्लास के हुने ठाउँ हो त्यो। त्यो चोकको नामै लेफ्टिनेन्ट चोक हो क्या अरे छ। त्यसपछि त्यहाँबाट अगाडि अघिको हामीले जहाँबाट स्टार्टिङ गऱ्यो त्यही चोकमा पुग्छौँ। अघि हामी अब राइट साइडबाट छिर्यौँ, अब हामीहरू लेफ्ट साइडतिरबाट निस्किन्छौँ। ट्याक्कै एक राउन्ड सेलरोटी जस्तो गोलो घुमेर जहाँ आयो त्यही ट्याक्कै जोडियो। तिहार पनि आउँदैछ, सेलरोटी जस्तो सुइँ घुम्यो, जहाँबाट स्टार्ट भयो त्यहीँ आएर इन्डिङ। अब यो बोल्दाखेरि चाहिँ कति के बोलिरह होला जस्तो लाग्यो होला। अब कुनै ठाउँ घुम्न गएको भए उज्यालो भए त्यही ठाउँको डिस्क्राइब गर्नुहुन्थ्यो। अब बाटोमा अँध्यारोमा खोइ अब के भन्नु, अब के आयो भने म आफैलाई थाहा छैन, के गयो पनि थाहा छैन। उज्यालो भए भए यो ठाउँ आयो यहाँ यस्तो छ भन्नुहुन्थ्यो। त्यही भएर यो भिडियो यस्तै भयो। अब हामी यो पछि दसैँको भिडियोहरू हाल्छौँ, दुर्गा पूजाहरूको, त्यसपछि बाटो घर जाने बाटोहरू, तपाईँहरू कुन बाटो घर जानुहुन्छ त्यो पनि कमेन्ट गर्नु। हामी पनि पूर्व जाने बाटो कुन बाटो जान्छौँ, कस्तो छ बाटो, त्यसको भिडियो अपलोड गर्छौँ। तपाईँहरू पनि त्यही अनुसारको आउनु होला। अब मौसम यस्तै छ, बाटोमा कता पहिरो गइरहेको हुन्छ, कता बाढीले बाटो बगाइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ एकदम अपडेट लिएर राम्रोसँग यात्रा गर्नुहोला भन्दै अब हामी यो भिडियोबाट बिदा हुन्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई अब हामी इन्डिङ पोइन्ट देखाउँछौँ। इन्डिङ पोइन्ट आउँदैछ। यहाँसम्म साथ दिनुभयो भिडियो हेरेर, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र माया सधैँभरि यसरी नै पाइराखौँ भन्दै हाम्रो भिडियोलाई लाइक।